बजारमा के हल्ला चाहिँ पिटाइदिएका छन् भन्दाखेरि गरिब दुखीलाई लग्यो कजायो फ्रीमा भनेर। That is not the fact. त्यो होइन, काम गर्ने मान्छेहरू होइन। यो कुरा बुझ्नलाई म अनुरोध गर्न चाहन्छु, होइन। कोही कलेजमा पढाउने मान्छेहरू पनि हुनुहुन्छ हाम्रो श्रमदाताहरू, होइन। कोही व्यवसायीहरू पनि हुनुहुन्छ। हाम्रो श्रमदाताहरूले चाहिँ कतिलाई चाहिँ के लागेको रहेछ भने श्रमदाताहरू चाहिँ होइन ज्याला मजदुरी गर्ने मान्छेहरू मात्रै श्रमदाता हुन्, यो धरानमा भेला भएको चाहिँ भन्ने लागेको रहेछ। त्यो होइन। ज्याला मजदुरीमा जाने त त्यस्तो पनि आउनुहुन्छ होला, तर धेरै आउनुहुन्न, उहाँहरू 1% पनि हुनुहुन्न, होइन। सबै मान्छे कोही टिचर छन्, कोही बिजनेसम्यान होइन छन्, कोही के छन्, कोही समाजसेवी छन्। त्यसले गर्दाखेरि तिनीहरूको लागि भन्नुको मतलब उहाँहरूको लागि चाहिँ हेल्थको लागि पनि उहाँहरू चाहिँ आइराख्नु भएको है। त्यो चिज पनि म भन्न चाहन्छु। र कतिले चाहिँ त्यो पनि भनेर हामीलाई खण्डन गरेको देख्छु कि म उहाँहरूलाई मैले आज बुझाउन चाहेँ मैले त्यो चिज। र धरानमा दुई खालको विकास हुन्छ। एउटा चाहिँ हुन्छ रेड बुकको विकास, ठेकदारले गर्ने विकास, त्यसको चाहिँ म कुरा गर्दिनँ, त्यो चाहिँ जसले पनि गर्छ, जुनै पालिकामा पनि भइरहेछ, इटहरीमा पनि भइरहेछ, दमकमा पनि भइरहेछ, होइन, तलतिर विराटनगर, काठमाडौँ सबैतिर भइरहेछ। तर धरान मात्रै यस्तो एउटा पालिका हो जसमा चाहिँ श्रमदानबाट पनि विकास भइराखेको छ, ठेकदार बनायौँ क्या, त्यसको चर्चा मैले गरिनँ, होइन। त्यो जहाँ पनि हुन्छ, होइन, बजेटबाट ठेक्कापट्टा लगाएर हुने काम जहाँ पनि हुन्छ। तर धरानमा एउटा आविष्कारमुखी हामीले के गर्यौँ त नयाँ कुरा भन्दाखेरि चाहिँ श्रमदानबाट एक्स्ट्रा विकास हुन्छ। त्यसले गर्दा चाहिँ अरू पालिकाभन्दा धरानको विकास चाहिँ दोब्बर भइराखेको छ क्या अहिले। त्यो श्रम संस्कृति पार्क भनेको ठेकदारले बनाएको पार्क होइन, होइन। त्यो कोकाको पानी जुन हामीले ल्यायौँ त्यो ठेकदारले बनाएको पाइप होइन। अब कतिले चाहिँ खालि कोकाको मात्रै कुरा गर्यो भन्ने आरोप पनि आयो। कोका मात्रै कहाँ हो र? धरानमा अहिले आपूर्ति भएका 50% भन्दा धेरै पानी झन्डै म भन्छु त्यो चाहिँ श्रमदानबाट जोडेका छौँ क्या हामीले। मैले कुरा गर्ने भनेको श्रमदानकै मात्रै कुरा किन गर्छु भन्दाखेरि that is the extra contribution I have given as the mayor of the city, होइन। सहरको नगरको मेयर भएर मैले दिएको एक्स्ट्रा योगदान हो त्यो, होइन। हामी शनिबार घुम्न जान्थ्यौँ पहिला, अहिले घुम्न जाँदैनौँ। शनिबार मात्रै नभएर हिजो पनि गऱ्यौँ, म त भोलि पनि गरौँ कि जस्तो लाग्दैछ है। त्यो घुम्ने समयमा जुन हामीले एक्स्ट्रा योगदान देशलाई दिँदैछौँ त्यसको मात्रै म कुरा गर्ने गर्छु प्रायः चाहिँ, किनभने रेड बुकको काम, ठेकदारले गर्ने काम अरू पालिकामा पनि भइराखेको छ, त्यसको चर्चा गरेर के गर्नु त, त्यो त जाम भइराखेको छ है। ठेकदारले गर्ने कुरामा चाहिँ लेबर प्रयोग हुन्छ। हाम्रो विरोधीहरूलाई म त्यो भन्न चाहन्छु, ठेकदारको प्रयोग त्यो काममा लेबर प्रयोग हुन्छ, उसले ज्याला पनि पाउँछ, तर श्रमदानको काममा चाहिँ हामी आफै श्रमदान गर्छौँ। र हामी श्रमदाताहरू जति पनि छौँ, जस्तै उहाँ एउटा श्रमदाता यता आउनुहोस् त है, मैले यो देखाउन चाहेँ। कतिले चाहिँ भन्छ होइन, अब आफूले जान्ने मान्छे सम्झिँदो रहेछ, साथीहरूले के के भनेको कुरा सुन्छु, तिनीहरूको हुन त अब झ्यास गर्ने यात्रा त पुरा हुँदैन, तैपनि अब उहाँ एउटा नियमित श्रमदाता, उहाँ ब्रिटिस लाउरे, वेल सेटल है, पैसा भएको मान्छे है, तपाईँ ज्याला मजदुरी गरेर भात खाने बाध्यता हो त तपाईँको? होइन। उहाँ आउनु चाहिँ दिनभरि खट्नुहुन्छ। अब उहाँले के देख्नु हुँदो रहेछ भने धरानको गरिब दुखीलाई भेला गर्यो होइन, अनि जङ्गल लग्यो, अनि काम गरायो, बरु त्योभन्दा कहीँ कतै काम गर्दाखेरि उसको आर्थिक उन्नयन हुन्थ्यो भन्ने तर्क उहाँले कुतर्क गरिराख्नु भएको छ। त्यस्तो चिज होइन है। हो, हामी धनी गरिब छौँ, थुप्रो होला होइन, अब कसको गोजीमा कति पैसा छ भने त कसले हेरिराख्नु र त्यो होइन। म चाहिँ एभरेजमा त्यो खासै त्यो पनि हेर्दिनँ। तर जति पनि श्रमदाताहरू हामी छौँ, हामी श्रमदाताहरू जति पनि छौँ, धेरै जसो चाहिँ मैले अघि भने 1% मान्छे मात्रै त्यस्ता मान्छेहरू जो चाहिँ ज्याला मजदुरी गरेर होइन गुजारा गर्ने बाध्यताको हुनुहुन्छ, उहाँहरू 1% मात्रै आउनुहुन्छ होइन। उहाँहरू जस्तो रिटायर पर्सनेलहरू भयो होइन, दिनेशजीलाई हेर्नु न, उहाँ पनि श्रमदाता हो होइन। तपाईँ के अर्काकोमा तपाईँको छैन ज्याला मजदुरी गरेर दिनको 700 रुपियाँ गुजारा गर्नु पर्ने बाध्यता हो तपाईँको?
होइन सर, त्यस्तो छैन।
होइन है। न्यु रोडमा घर भएको मान्छे है, इन्डियन लाउरे मजाको मान्छे, यस्ता मान्छेहरूले श्रमदान गरेका छौँ। र बजारमा के हल्ला चाहिँ पिटाइदिएका छन् भन्दाखेरि गरिब दुखीलाई लग्यो कजायो फ्रीमा भनेर। That is not the fact, त्यो होइन है, त्यो चिज हो। र हामी यहाँ गरिरहेछौँ यो देशलाई केही गरौँ नि त भनेर।
युके गएर बस्न सक्नुहुन्छ नि, उहाँ जस्तो थुप्रो हुनुहुन्छ यहाँ सयौँ मान्छे युके नगई बसिराख्नु भएको है। तर उता मात्रै हामीले कति गर्ने, बलबयस सबै विदेशलाई दियो है, कि त लाउरे भएर दियो, नत्र भने विदेशमा गएर काम गरेर दियो है। मैले पनि तपाईँको चाहिँ केही वर्ष विदेशमा बिताएँ। अब यो तरिकाले चाहिँ देश बन्दैन, हाम्रो देशमै पसिना बगाउनुपर्छ भन्ने जुन मेरो विचार हो, त्यो विचारलाई मन पराएर आउनुभएको हो उहाँहरू, र त्यही मन पराएर तपाईँहरू पनि आउनु भएको छ है। र टी सर्टहरू के केहरू थुप्रो आइराखेको छ, ठिक छ है, त्योहरू लगाउँ, काम गरौँ। टी सर्ट लगाउने मान्छेले मैले भनिरहेको छु है, त्यो टी सर्टको दुरुपयोग हुनु भएन, त्यो टी सर्ट लगाएर तपाईँको रक्सी भट्टीमा देखा पर्नु भएन, त्यो टी सर्ट लगाएर क्यारम बोर्ड खेलिराखेको भेटाउनु भएन, तास खेलिराखेको भेटाउनु भएन, त्यो टी सर्ट लगाएर गर्लफ्रेन्ड बोयफ्रेन्ड घुमाइहिँडेको पनि देख्नु भएन होइन। त्यो टी सर्ट हामी कतिखेर लाउँछौँ भन्दाखेरि त्यो टी सर्ट लाउँछौँ हामी देशका लागि योगदान दिनका लागि, श्रमदान दिनका लागि आउँदा मात्रै है। र उहाँहरूले त्यो टी सर्टकै लागि सहयोग गर्नु होला होइन हो। र केही खाजाहरू के केहरू पनि आइराखेको छ, ठिक छ, सबैले सहयोग गर्नु होला, त्यो भन्न चाहन्छु। र यहाँहरूको शुभ दिन रहोस् है, शुभकामना छ। र श्रमदानमा पनि भेला हौँ हामी है त। हस्, thank you so much.